भवनमा छौँ। मिलन सरले भिडियो खिचिराख्नु भएको छ।
यो ठाउँको बारेमा अलिअलि ब्रिफिङ पनि गर्नु।
यो ठाउँको बारे अलि राम्रोसँग थाहा छैन है।
भयो सर। ल ल म लिएर आउँछु। हामी चाहिँ यतिखेर रोल्पाको चाहिँ हुलेरी हुँदै दाउबनमा आइपुगेका छौँ। यहाँको सबै दृश्यहरू खिच्ने क्रम चलिरहेको छ। त्यही नै हो सरले यताउता कता पारीतिर पनि खिच्न सक्नुहुन्छ हजुरले। पारीतिर हाम्रो टिमहरू आइरहेको छ, उता पनि खिचिदिनुहोस्
के हो यो? चढ्न दिने हिमाल हो, त्यो चढ्न दिने हिमाल हो यो। जलजला भन्ने पनि हिमाल हो कि गाउँ हो? ठाउँको नाम हो जलजला।
हिमाल पग्लिने हो यो त, यो वर्षमा चाहिँ पर्छ यो
जलजलामा
हिमाल जलजला चाहिँ धार्मिक पर्यटकीय क्षेत्र। त्यस्तै उपत्यका ठुलो
नवीन सर
चोरेर खिच्या फोटो राम्रो हुन्छ कि र म यस्तो खिच्दै पनि हुन्छ।
ल ढिलो जाउँ।
त्यो त उसले मात्रै हो, शक्तिशाली उसले मात्रै।
ए
हामी जाने भयो त्यहाँ पनि जान सकिन्छ, त्यहाँबाट झन् राम्रो।
यहाँबाट त चिप्ल्यो भने त गयो,
पुरै बार गर्नुपर्छ यार।
यो बार लगाउनु पर्छ।
के भन्दा
टच गर्ने काम चाहिँ नगर्नु। गयो भन्दा गयो बेला म त भिर्दै रहन्छु। ए नजानु कि
छैन यहाँ त त्यस्तो तल मात्रै त्यस्तो देखिया हो, यहाँनिर छैन नि।
नजानु न भने
होइन, क्यान्सर गर्न
गरिहाल्नु।
चिप्लियो भन्दा चिप्लिहाल्यो।
रहेन त है।
यहाँ छैन, यहाँ भिड छैन के, गाउँमै गए पनि अड्डिने ठाउँ छ कि।
एउटा यसपालि एउटा फोटो खिचौँ त ल। यहाँ कसले हो टिकाराम?
बल
जान्ने क्या फोटो खिचिदिनु न। जान्दिनँ अरे फोटो खिच्न।
यो हामी मुरुले लेकमा छौँ यतिखेर। यहाँबाट धेरै धेरै ठाउँहरूको इन्डिया पनि देखिन्छ भन्ने कुरा छ। हेरौँ, भर्खर हामी यहाँ आइपुगेका छौँ। अनि धेरै भ्यूहरू हामी चाहिँ यहाँबाट अवलोकन गर्न सक्छौँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम
भने जस्तो गर्छ त्यो हावाले त।
मलाई पनि एकदम कम रहर मान्ने मान्छे मैले माने है हिमाल देखेपछि।
ल हाम्रो फोटो अञ्जली बहिनी।
मेरो एउटा सिङ्गल गर्नुहोस् त।
अब झर्दै गर्ने हो।
छिटो छिटो गरौँ, ढिलो नगरौँ।
अङ्कल यसमा चाहिँ के थियो अरे अङ्कल पहिले?
यो चाहिँ समाधि थियो होइन, त्यो महाप्रभुको गुरुको।
यो गुरुको नाम चाहिँ
एकछिन यो अर्पण गरौँ त्यसपछि।
सरले कुरा गर्नुहोस्।
स्वागत छ हजुरलाई।
माथि यहाँ गाडीमा आइदिनु भयो, यहाँ माथि
एकैचोटि
हिँड्नुभयो?
गाडी
कहाँ तल होलरीबाट हिँड्नुभयो?
होइन होइन,
ए माथि अहिले के
ऋषिराम श्रेष्ठ।
हिँड्न गाह्रो हुन्छ, हिँड्न चाहिँ गाह्रो हुन्छ।
म त कतिपटक आएँ यहाँ, केही गाह्रो छैन।
म त लगभग व्याख्या गर्ने भइसकेको छु।
तलै हो नि।
ए दाजु,
यो रुन्टी गढीमा बस्ने गुरु उहाँ त होइन सर?
होइन, उहाँ चाहिँ अहिले त उहाँ हुनुहुन्छ।
तकलिफ छैन नि?
त्यस्तो खासै छैन।
के भन्छ?
ब्लड प्रेसर सुगर के पनि छैन।
छैन,
ब्लड प्रेसर सुगर छैन भने त सकिहाल्यो नि।
राष्ट्रिय मिडिया सम्मेलनको यो क्रम चलिरहेछ। पत्रकार पत्रकारज्यूहरू लगायत सम्पूर्ण पत्रकारज्यूहरू यहाँ घुमिराख्नु भएको छ।
अनि हिन्डुल दैनिक गर्ने
हामी अहिले गढी लेकमा छौँ। एकदमै शान्त मनोरम वातावरणमा रमाइरहेका छौँ। यहाँ दिग्गज पत्रकारज्यूहरू लगायत सम्पूर्ण अग्रज महानुभावहरू उपस्थित हुनुहुन्छ।
काशी आज पछिल्लो गाडीमा।
तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, हामी यस्ता मनोरम दृश्यहरू तपाईँहरूलाई पस्किराख्नेछौँ, दिइराख्नेछौँ।
है।
उताको गढी बङ्कर।
यता यता जाऊँ न, यता कहाँ छ अरे बङ्करहरू? जाँदैन होला हजुर। यता सर। हजुर सर। हजुर जाऊँ।
यो उहाँलाई दिनु कता जानुपर्छ यो के गरौँ अहिले राख्नु चाहिँ पछि गरौँला, यो मोड अहिले भएन, के गरौँ?
पछि तल
जे भन्नुहुन्छ तल गऱ्यो भने गरौँला।
मन्तव्य तल बङ्करहरू भएको छ।
यता हेर्नु सर बङ्करहरू।
ल उहाँलाई चाहिँ यो भिडियोमा पनि तपाईँले चाहिँ एउटा ब्रिफ
इम्प्रेसन चाहिँ गरौँला।
यो चाहिँ हजुरको भुरी टाकुरे पहिलेको राजाहरू बस्ने बेला
यो सुरुमा यो ठाउँको इतिहास के हो राम्रोसँग भन्नु त।
इतिहास।
मेरो परिचय पनि दिन्छु।
हजुर, पहिले सुरु।
मेरो नाम ऋषिराम श्रेष्ठ। मेरो घर चाहिँ रुन्टीगढी 9 सखी, हाल चाहिँ होलेरी, र यो पनि सखीकै वार्ड नम्बर 9 भित्रै पर्छ। र अब यो यसरी भन्नुपर्दा यो गढी लेकको महत्त्व को बारेमा भन्नुपर्दा गढी लेक धेरै पुरानो ऐतिहासिक बोकेको ठाउँ र अब यहाँ 22-24 राजाले राज्य गरेको यो ठाउँ भएको हुनाले हामीहरूले यसलाई बढी महत्त्व दिएका छौँ।
कुन राज्य हो थियो यो?
र यहाँ अब हामीले अनुसन्धान गर्दाखेरि तर हाम्रा बाबुबाजेहरूले यसको खोजनीति गर्नु भएनछ र हामीहरूलाई अलिकति दुःख पनि लागेको छ। र अहिले हामीले खोजनीति गर्दाखेरि यो ठाउँमा सल्यानबाट आएका रुद्रवीर शाही, सल्यान राजा रुद्रवीर शाही आएर यहाँ बसेको भन्ने कुरा हामीले बुझेका छौँ। र केही किताब पनि, एउटा दुईवटा किताब पनि निस्किएको छ, जुन दाङबाट प्रकाशित भएको एउटा किताब छ, त्यो किताबमा पनि प्रश्न देख्न पाइन्छ। र यहाँ बस्दाखेरि अब यो लेक सबभन्दा अर्को यो रोल्पा जिल्लाको दक्षिणी बेल्टमा पर्ने, अहिले हाल दक्षिणी बेल्टमा पर्ने रोल्पा जिल्लाको लेकहरूमध्ये सबभन्दा अर्को लेक गढी लेक हो। त्यसैले गर्दाखेरि यहाँ पनि अब 22-24 राजाहरूले आफ्नो सुरक्षा हुन्छ कि भनेर यहाँ बस्नुभएको होला जस्तो लाग्छ हामीहरूलाई। र यो अहिले सरस्वती हेर्दाखेरि यो धेरै पुरानो, करिब 200 वर्षभन्दा बढी जस्तो लाग्छ यो किल्ला। अनि यो किल्ला चाहिँ नि यो त दुई तलाको हो र 12 सुर छ यसको 12वटा सुर छन्। यो चारैतिर हेर्दा यो 12वटा सुर छ, यो दुई तलाको छ। अनि यो दुई तलामा तल्लो तलाको यो छ भने माथिल्लो तलाको त्यो माथिको त्यो उपल्लो तलाको त्यो छ र यसमा 12वटा सुरमा नै सेन्टर बस्ने गरेको देखिन्छ। र यो एउटा यो भयो। र यस अर्को कुरो उतातिर दरबार पनि छ, त्यो पनि भग्नावशेष अवस्थामा छ र यसलाई हामीले संरक्षण गर्न सकेका छैनौँ। यसलाई संरक्षण गर्नुको लागि नेपाल सरकारले धेरैभन्दा धेरै ध्यान दिनुपर्छ र यसको लागि बजेट पर्याप्त रूपमा हुनुपर्छ, आउनुपर्छ भन्ने हाम्रो माग हो। र यसलाई संरक्षण गर्नुको लागि गढीलेक रुन्टी धार्मिक तथा पर्यटकीय विकास संस्था किन जोडियो भनेदेखि रुन्टीमा प्रभु महाराज जन्मिनु भएको जुन स्वर्गद्वारी प्रभु महाराज भनेर हामीले भन्छौँ, उहाँको जन्म रुन्टीमा भएको हो। रुन्टीमा जन्मनु भएको र यहाँ आएर तपस्या गरेको, पहिलो ज्ञान प्राप्त गरेको ठाउँ यो गढीलेक भनेको स्वर्गद्वारी प्रभु महाराजले पहिलो ज्ञान प्राप्त गरेको ठाउँ भएको हुनाले हामीहरूले यो ठाउँको लागि केही पर्यटनहरूको लाई आवागमन गर्नको लागि राम्रो छ भन्ने एउटा सोचाइले हामीले यो संस्था खोलेका हौँ। र 2066 सालमा यो संस्था खोलेदेखि हामीले विभिन्न संरचनाहरू पनि तयार गरेका छौँ। र प्रभु महाराज यहाँ आफ्नो गुरु स्वामी रघुनाथको साथमा बसेर उहाँले ज्ञान प्राप्त गर्नुभयो र गुरु चाहिँ राख्नुभएको हो र यो अहिले देख्न सकिन्छ त्यहाँ। र उहाँ गुरु पनि उहाँको चाहिँ नि अब अन्तिम अवस्थामा उहाँ मेरो अब जाने बेला भइसक्यो, मेरो चाहिँ नि अब दिन आइसक्यो, म चाहिँ नि मेरो लागि समाधि तयार गर भनेर उहाँले चाहिँ नि भनिसकेपछि उहाँ जिता समाधि भनेर भन्ने चलन छ। पहिले पहिले बुढापाकाहरूले जिता समाधि भन्नुहुन्थ्यो। जिता समाधि भने के हो त भन्दाखेरि जिउँदै मानिस चाहिँ नि त्यहाँ उहाँ चाहिँ नि त्यो प्रभु महाराजको गुरु बसेर समाधि आफ्नो उ गर्नुभएको हुनाले, प्राण त्याग गर्नुभएको हुनाले जिता समाधि भन्ने त्यहाँ पनि छ। यसले गर्दा यसरी हामीले यो अहिलेको अवस्थामा पर्यटनहरूलाई भित्राउन लागि र यो पर्यटनको लागि महत्त्वपूर्ण भएको हुनाले हामी यसलाई अलिकति यसलाई प्रबन्धन गर्नुपर्छ कि भन्ने।
यहाँ आएपछि के के देख्न पाइन्छ?
यहाँबाट हजुरको नेपालको लगभग अब भनाइमा त हामीहरूले 56 जिल्ला देखिन्छ भन्ने भनाइ छ। जुन पहिले नापी सर्वे गर्न आउने बेलामा 56 जिल्ला देखिन्छ भन्ने भन्नुहुन्थ्यो अरे भन्ने हामीले सुनेका हौँ। तर हामीसँग त्यस्तो हेर्ने किसिमको हामीसँग कुनै बाइनाकुलरहरू छैन। अहिले सोझै आँखाले हेर्दाखेरि नेपालको पूर्वको पाथिभरादेखि लिएर पश्चिमको सिस्ने हिमाल हामीले देख्न पाउँछौँ। अन्नपूर्ण, धौलागिरी लगभग चाहिँ 10वटा हिमाल त हामी अहिले प्रष्ट देख्न सकिन्छ, यहाँबाट आँखाले देख्न सकिन्छ। र यहाँबाट अरू भन्नाले यो रुन्टीगढी गाउँपालिका लगायत रोल्पा जिल्लाका यो सबै ठाउँहरू देख्न सकिन्छ। र दाङको तराई, त्यसपछि आएर के अरे भारतको उत्तरी प्रदेशको केही जिल्लाहरू देख्न सकिन्छ, यहीँबाट देख्न सकिन्छ। त्यसले गर्दा यो ठाउँ अति महत्त्व छ। यसलाई अब हजुरहरू मिडियाकर्मीहरू जुन आउनुभएको छ, यसलाई प्रचार प्रसारमा अगाडि ल्याइदिनु भयो भनेदेखि यो ठाउँको प्रगति हुन्छ कि भन्ने हामीले सोच राखेका छौँ।
ल,
फर्किसक्यो टोली
ल ल तर युट्युबमा जाओस् है।
गइहाल्छ नि।
यहाँनिर प्रभु महाराज राजा
ल भन्नु
के अरे तिनको नाम के अरे स्वर्गद्वारीको प्रभु भन्ने छन् नि, तिनको गुरुको उ त्यहाँ समाधि भएको अरे। एकखेप सरलाई थाहा होला।
यो राष्ट्रिय मिडिया सम्मेलनमा रुन्टीगढीमा आउँदै गर्दा सरलाई कस्तो महसुस भइरहेको
मलाई एकदमै आनन्द, रमाइलो, त्यसपछि निकै गौरव अनुभूति भइरहेको छ यो ठाउँमा आउँदाखेरि। यो आफैमा एउटा ऐतिहासिक थलो पनि हो र आफैमा यो प्राकृतिक भूबनोटको हिसाबले चाहिँ निकै सुन्दर मनोरम ठाउँ यो होलेरी रुन्तीगढीको यो गढी क्षेत्रमा आउँदाखेरि निकै आनन्द अनुभूति भइरहेछ।
छ? सर पहिलोचोटि आउनुभयो कि योभन्दा पहिले पनि धेरैचोटि आउनुभएको थियो?
होइन, म धेरै पटक हो, यो त मेरो धेरै पटक हो, यति पटक भन्ने नै छैन, यो धेरै पटक आइसकेको छु म। खासमा यो पहिले यो सशस्त्र युद्ध चलिरहेकै बेला पनि यो ठाउँमा आएको थिएँ। त्यसपछि शान्ति प्रक्रियापछि पनि यी कतिपय अहिले संरचना बनेका छन्, नयाँ संरचनाहरू। यो संरचना नबन्दै यो जुन हामी देखिरहेका छौँ यो गढी 22-24 राज्य हुँदाखेरिको गढी हो। यो गढी निकै भग्नावशेष अवस्थामै थियो। अहिले चाहिँ यहाँको झार जङ्गलहरू फाँडेर एकदमै राम्रो बनाइएको छ। त्यो बेला पनि देखेको, पछि अहिले चाहिँ यहाँ धेरै नयाँ संरचनाहरू थपेका छन्। त्यो हिसाबले गर्दाखेरि धेरै तुलनात्मक रूपमा धेरै फरकपन पनि पाएको छु मैले।
एकदमै तपाईँलाई पूर्व अग्रज पत्रकार त्यसै गरी विश्लेषक पनि रोल्पाबाट मान्ने गरिन्छ। छोटो विश्लेषण गरिदिनु भयो।
आज फोटो हानिदिने र
अन्य कुनै यहाँ आइराख्नुभएका राष्ट्रका सम्पूर्ण पत्रकार जो यहाँ आउनुभएको छ, तपाईँसँग उहाँहरूले केही बुझ्नुभयो अथवा तपाईँले बुझाउने प्रयास के गर्नुभयो तपाईँ विश्लेषक भएको नाताले?
एकदमै मैले उहाँहरूलाई यो गढीको महत्त्व, त्यसपछि स्वर्गद्वारी महाप्रभु को यता तपस्या स्थल पनि हो, यो एउटा तपोभूमि पनि हो। उहाँको गुरुको पनि यही यो यहाँनिर ठाउँ छ, यो चाहिँ समाधिस्थ गरिएको छ। उहाँको गुरुसँग चाहिँ उहाँले चाहिँ ध्यान गर्नुभएको थियो। त्यस सँगसँगै चाहिँ यो गढ चाहिँ छ र यतापट्टि चाहिँ हामी जङ्गलमा देख्न सक्छौँ 22 मतलब 12वटा सुर भएको एउटा गढ छ। त्यो चाहिँ त्यति बेला चाहिँ एउटा बङ्करको रूपमा चाहिँ निर्माण गरिएको छ। त्यो ठाउँमा चाहिँ एउटा किंवदन्ती मैले यहाँको पुरानो मान्छेहरूबाट सुनेको चाहिँ यो गढलाई जोगाउनको लागि चाहिँ यहाँका चाहिँ त्यति बेलाका चाहिँ यो गढमा भएका सुरक्षा दस्ताले चाहिँ यो पूर्वी भेगमा चाहिँ यो निकै भिरालो जमिन छ, त्यसमा चाहिँ तोरीको गेडा चाहिँ ओह्राइदिन्थे अरे, फिजाइदिन्थे अरे। त्यसपछि चाहिँ विपक्षी लडाकुहरू मतलब त्यो यो गढ कब्जा गर्न आएका सेनाहरू चाहिँ त्यही तोरीको गेडामा चिप्लिएर अनि यहाँ चाहिँ आक्रमण गर्न सकेन। त्यसरी यो गढलाई जोगाएको भन्ने चाहिँ सुनिन्छ। त्यस कारण यो गढी दुईटा कोणबाट निकै महत्त्वपूर्ण छ। एउटा चाहिँ यो 22-24 राज्य हुँदाखेरिको एउटा गढको रूपमा र अर्को चाहिँ स्वर्गद्वारी महाप्रभुको गुरुको समाधिस्थ भएको ठाउँ र सँगै उहाँले चाहिँ यहाँ तपस्या गरेको स्थल। त्यो एउटा हिसाबले चाहिँ यो दुईटा कोणबाट निकै यो ऐतिहासिक थलो हो। र त्यसपछि चाहिँ यो सँगसँगै चाहिँ यो होलेरी क्षेत्रको रुन्टीगढीको लगभग अग्लो भूभाग पनि हो, जहाँ चाहिँ अहिले यहाँ भ्यू टावर पनि निर्माण गरिएको छ। यो भ्यू टावरबाट निकै रोल्पाको लगभग सबैजसो पालिका, रोल्पा नगरपालिका सहित 9वटै पालिका गाउँपालिकाको अधिकांश भूभागहरू देख्न सकिन्छ। सँगसँगै चाहिँ तराईमा यो दक्षिणमा यो दाङ जिल्ला चाहिँ हामी देख्न सक्छौँ र यो उत्तरी भेगमा चाहिँ रुकुमको सिस्ने जलजलादेखि सिस्ने हिमालदेखि रोल्पाको जलजला, त्यसपछि धौलागिरी हिमशृङ्खलाहरू, माछापुच्छ्रेहरूको यो हिमालय दृश्यावलोकनको लागि पनि यो निकै राम्रो ठाउँ छ। त्यसले गर्दाखेरि यो प्राकृतिक सुन्दरताको हिसाबले पनि निकै महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यो हिसाबले चाहिँ यो प्राकृतिक मात्र नभएर यो युद्ध पर्यटनको हिसाबले यो यही ठाउँबाट होलेरी चौकी 2052 साल फाल्गुन 1 गते आक्रमण भयो। त्यो हिसाबले पनि दीर्घकालीन त्यति बेलाको जनयुद्ध सुरुवात भएको र पहिलो आक्रमण परेको एउटा थलोको नजिकै भएको एउटा गढी भएको हुनाले पनि यो युद्ध अनि प्राकृतिक, त्यसपछि यो धार्मिक सांस्कृतिक हिसाबले चाहिँ यो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई हेर्न सकिन्छ।
धन्यवाद सर, जो कि नेपाल पत्रकार महासङ्घ रोल्पा जिल्लाका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ हरेक विषयमा हरेक क्षेत्रका विश्लेषक पनि हामी मान्ने गर्छौँ, विश्लेषण गरिराख्नुहुन्छ। र अहिले चाहिँ आयोजना भइरहेको यो राष्ट्रिय मिडिया सम्मेलन रोन्टीगढी गाउँपालिकाको आयोजना, त्यसै गरी सहआयोजक नेपाल पत्रकार महासङ्घ है सर।
एकदमै
उहाँहरूको यो उद्देश्यलाई पुरा गर्नको लागि यो भिडियोले पनि तपाईँहरूलाई धेरै जानकारी गराउनेछौँ हामी पनि, र यो कार्यक्रमको उद्देश्य पनि पुरा हुने जस्तो लाग्छ। सरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। एकदमै यो ठाउँको बारेमा मेरो पहिला आउँदाखेरिको र अहिले आउँदाखेरिको अनुभूति राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धन्यवाद।
जलजला मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हामी धेरै ठाउँ घुम्नेछौँ, आज मात्रै नभएर भोलिको दिन पनि हामी घुम्नेछौँ र यो रोल्पाका विभिन्न पर्यटकीय ठाउँहरूमा, विशेष त यो रोन्टीगढीमा अवस्थित ठाउँहरूमा हामी तपाईँहरूलाई जानकारी दिइराख्नेछौँ।